राम्रो छ। धरानको विशेषताहरू थुप्रै राम्रो छ।
छोरीको मायाले साह्रो पार्यो झन्।
हेलो नमस्ते सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू, म तपाईहरुलाई स्वागत गर्न चाहन्छु उम्रेबुङ मिडियामा। दर्शक महानुभावहरू, अहिले चाहिँ म धरान बीचमा आइसकेको छु र धरान बीचको पनि एउटा जुन यो देख्नुहुन्छ तपाईहरुले, यो जुन यो कालो छ, यो कालोमा उभिएर चाहिँ मैले धरान सिटीलाई चाहिँ देखाइरहेको छु। अत्यन्तै सुन्दर ब्युटिफुल सिटी को रूपमा चाहिँ धरानलाई हामी चिन्न सक्छौँ र नेपालको एउटा नमुना सिटीको रूपमा हामी चिन्न सक्छौँ। अत्यन्तै ब्युटिफुल र बेस्ट सिटीको रूपमा पनि हामीले चिन्न सक्छौँ। र अहिले पछिल्लो समय चाहिँ मेयर हर्क साम्पाङको सिटीको रूपमा पनि देश तथा विदेशबाट नै नेपाली दाजुभाइहरूले चिन्नुहुन्छ धरानलाई। हेर्नुहोस्, असाध्यै राम्रो छ। र यहाँ तल देख्नुहुन्छ एउटा खोला देख्नुहुन्छ। यो खोला चाहिँ तपाईँको दुईटा खोलाको सङ्गम हो, पकुवा खोला र सर्दु खोला। जुन पकुवा खोला चाहिँ यो साइडबाट झरेको छ भने सर्दु खोला चाहिँ पल्लो खोलाबाट हो। र यो लामो पुल चाहिँ तपाईँहरूलाई मैले पक्की पुल देखाइरहेको छु। यो पकुवा र सर्दुको सङ्गमदेखि 100 मिटर तल मात्रै चाहिँ एउटा पक्की पुल बनेको छ सर्दु खोलामा। र यो त्यो जुन तपाईँहरूले देखिरहनु भएको छ यो फ्रेममा मैले यो सिटीको विभिन्न राम्रो राम्रो पक्की घरहरू चाहिँ एकदमै माथि छानो पनि होइन, ब्लू खालको टिनले बनाइएको माथि हामीले थुप्रै धरानमा देख्न सक्छौँ बिल्डिङहरू भने। र यो असाध्यै राम्रो छ। धरानको विशेषताहरू थुप्रै राम्रो छ, जसमध्येमा चाहिँ यो सहरको घरहरू साह्रै राम्रो बनाइएको छ। एउटा विदेशी स्टाइलले चाहिँ घरहरू बनाइएको छ भने अहिले चाहिँ म यो धरान बीचको पाखा, जुन यो डाँडा पाखा, हरियाली वन जङ्गलहरू म तपाईँलाई देखाइरहेको छु। असाध्यै राम्रो छ भने यही ठाउँमा चाहिँ हाम्रो यहाँनिर एकजना मित्रले चाहिँ असाध्यै राम्रो गीत मुरा के अरे बाँसुरीमा बजाइरहनु भएको छ। र उहाँ कोही नभएर उम्रेबुङको सञ्चालक वरिष्ठ पत्रकार हुनुहुन्छ र उहाँले विभिन्न चाहिँ गीतहरूमा चाहिँ बाँसुरीबाट चाहिँ धुनहरू बजाउने गर्नुहुँदो रहेछ। कला लुकेको कला गला सबै भएको हुनुहुन्छ। उहाँ चाहिँ उम्रेबुङको चाहिँ सञ्चालक हुनुहुन्छ।
यस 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 यस, आइज आइज आइज।
एकदम मिठो चाहिँ उहाँले बाँसुरी गीतको धुनहरू पनि बजाइरहनु भएको छ। ल हेर्नुहोस्, यहाँनिर हो भने यहाँ उतातिर हाम्रो सरहरू पनि मासतिर घुम्ने क्रममा, एक्सर्साइज गर्ने क्रममा यहाँनिर आउनुभएको छ भने हाम्रो दिदीहरू पनि आउनुभएको छ यहाँनिर। ल ल बजाउँ ल सर र सर ल के म्युजिक बाँसुरी
के बजाउँ? डाँडामा बसेर के बजाउँ?
डाँडामा बसेर म्युजिक गीत सङ्गीत बजाउँ। ल यसरी चाहिँ भन्ज्याङतिर जाने बाटो हो यो मासतिर भने यो तलतिर चाहिँ धरान सिटी जाने बाटो हो। यहाँनिर गाह्रो अप्ठ्यारो हुन्छ भन्ज्याङतिर जानलाई चाहिँ स्कुटीहरू तान्न अलिक गाह्रो गाह्रो हुन्छ होइन।
स्कुटर त तान्नु नसक्ने कि के हो?
भन्ज्याङ जाँदाखेरि यो बाटो कच्ची भएकोले गर्दाखेरि पनि अलिक गाह्रो हुन्छ स्कुटीहरू बाइकहरू कुदाउनको लागि हो भने।
देखायो, देखायो। आमा पुरा कटहर उब्रेको रहेछ त्यहाँनिर, खाएर थालेको।
हो। ल बाख्रा पनि तपाईँहरू देख्न सक्नुहुन्छ।
बाख्रा पनि आइपुग्यो, बाख्रा बाख्रा।
बाख्रा हेर्नुहोस्। ल यहाँ हाम्रो दाजु गोठालोबाट फर्किँदै हुनुहुन्छ भने बाइकबाट जानेहरू पनि थुप्रो देख्न सक्छौँ। ल हेर्नुहोस्, बाख्रा गोठालबाट आउँदै हुनुहुन्छ हाम्रो दाजु चाहिँ।
उता क्याम्प देखाउँ त।
बाँसुरी कसरी सिक्नुभयो हजुरले? कि भुइँखुट्टे कि के भन्छ नि, भुइँखुट्टा आफै आफै बजाउँदा बजाउँदै सिक्नुभयो?
भुइँखुट्टे यो चाहिँ के भन्छ अब मैले चाहिँ अब यो चाहिँ सिकेको छैन, त्यत्तिकै बजाएको, बजाउँदा बजाउँदै बजेको।
बजाउँदा बजाउँदै होइन? राजेश पायल राईले भन्छ नि म सङ्गीत केही सिकेको छुइनँ, आफै नै गीत गाउँदै आएको हो, भुइँखुट्टे कि भुइँखुट्टे भन्छ नि।
राजपाल राई पनि भुइँखुट्टे हो, राजपाल पनि भुइँखुट्टे हो होइन, म पनि भुइँखुट्टे हो, म पनि भुइँखुट्टे हो।
तपाईँ पनि। ल सहर हेर्नुहोस्, सिटी अत्यन्तै ब्युटिफुल सिटीको रूपमा हामीले देख्न सक्छौँ। यहाँनिर हेर्नुहोस्, मेयर हर्क साम्पाङको सिटी भनेर अहिले देश विदेशमा चाहिँ चिनिन्छ। ल हेर्नुहोस् है, श्रमदानको सिटीको रूपमा पनि धरानलाई हामी चिन्न सक्छौँ।
माथि केही डराउँदैछ, यो पनि डराउँदैछ।
अहिले सामाजिक सञ्जालभरि नै धरानको चर्चा परिचर्चा भइरहेको छ।
क्याम्प देखाइदिउँ त यहाँबाट।
क्याम्प, गोपा क्याम्प एकदमै अग्लो बिल्डिङ हो, सबभन्दा अग्लो बिल्डिङ चाहिँ गोपा क्याम्प है।
अनि
ल यता साइडतिर पनि देखिँदैछ भने यहाँनिर तपाईँको तल जङ्गल पनि देखिरहेको छ, तरह र इटार चारकोसे झाडी जङ्गलहरू पनि देखिन्छ।
तररा इटरी सबै देखिने रहेछ।
ल सबै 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 धरानको सबै देखिने रहेछ यहाँबाट। ल तलतिर पनि देखिन्छ। ल ब्युटिफुल भ्यू म तपाईँहरूलाई देखाइरहेको छु। ल हेर्नुहोस्, डाँडा काँडा हरियाली वन जङ्गल। Really, really, this place is a very, very beautiful. Okay, if you are free, please kindly visit in this area, in this place. This place is known as Vishnu Paduka Dharan 20, okay, 20. Well, guys,
ल आज चाहिँ सिद्धियो है, आज सिद्धियो। यहाँको यो सङ्कल्प क्षेत्रको श्रमदान सिद्धिएको छ। अब हामी लाग्दैछौँ। ओए यो पनि फेरि कता जहिले हुन्छ श्रमदानमा, यो पनि मासतिर आयो भने खोलै खोला हो जाने। अब त बाटो चेन्ज रहेछ नि त, कताबाट जाने हो हामी?
यो के गरेको? मारेको भन्दा नि यो खुट्टा हान्दैछ क्या। झन् के बाँधेको हो कि के हो यो?
बाँधेर अड्काएको, लडेको छ यो, लडेको छ यो।
बाँधेको रहेछ ल, छोडिदिनु।
के कताबाट जाने जाउँ न, म त तपाईँ पछि पो लागेको थिएँ।
कहाँबाट हो? यतैबाट।
यतैबाट जाउँ हौ।
अघि आएको बाटो। उराटै लाग्छ नि डाँडा पारी वन, निष्ठुरीको मायाले साह्रो पार्यो झन्।
5 नम्बरको त भोलि के भनेको र?
हे हजुर।
5 नम्बरको
ए 5 नम्बर वार्डमा भोलि गुम्बामा पानी छिरेको छ अरे श्रमदान। भोलि चाहिँ आजको काम सिद्धिएर
अनि यहाँ कोही हुँदैन।
यहाँ कोही हुँदैन। पारी पनि रोपेको हो बोट बिरुवा।
यो खुट्टा झन्डै।
ठिक रहेछ नि।